तर आउँदै आउँदैन है।
आउँदैन, अहिलेसम्म एउटा आएको छैन होइन। अहिले चाहिँ खास गरी अहिले हामीले स्ट्राटेजिक प्लान चाहिँ अब 5 वर्षको हामीले तयारी होइन पास भइसकेको छ, हामीले नियरली पास गऱ्यौँ। अनि अब चाहिँ हामीले यो कार्यक्रम यो अहिले चाहिँ सबै यो अहिले बर्खामा चाहिँ हामीले अध्ययन अनुसन्धान सबै पाटो लेख्ने पाटो चाहिँ सिद्ध्यायौँ पहिला। अनि त्यसपछि अब मङ्सिर लागेपछि अब यो सायद चुनावपछि चाहिँ पुरै अब फिल्डमा हामीले चाहिँ अब फिल्डमा जाने र फिल्डमा कहाँ के भएको छ अहिलेसम्म चाहिँ जुन हामी सिफारिस गरेको कुराहरू अनि कति कार्यान्वयन भएको छ भएको छैन, अनि कुन कुन गाउँपालिकाले आदिवासी जनजाति लक्षित कार्यक्रममा लन्च गरेको छ कि छैन, जुन हामीले चाहिँ प्रस्तुत गरेको चाहिँ के थियो भन्दाखेरि हरेक गाउँपालिकामा चाहिँ आफ्नो मातृभाषामा चाहिँ गोरापत्र लेख्ने भन्ने पनि हामीले चाहिँ सबै गाउँपालिकालाई चाहिँ होइन पत्रचार गरेर हामीले त्यो खालको चाहिँ निर्वाचित भइसकेपछि पनि हामीले कार्यक्रम सबै यो अब सातवटै यो क्षेत्रमा पनि के अरे प्रदेशमा पनि कार्यक्रम गरिसकेको छौँ होइन। अब कति कार्यान्वयन भएको छ भएको छैन त्यो हेर्न बाँकी नै छ। र अहिले चाहिँ अब खास गरी चाहिँ मातृभाषालाई चाहिँ अब हाम्रो पाठ्यक्रममा समावेश गराएर चाहिँ जुन अब बाहुल्यता छ त्यो अनुसारको चाहिँ स्थानीय स्तर आधारभूत होइन स्कुल के अरे कक्षा 8सम्म चाहिँ पढाउने कुरामा चाहिँ कति अब इफेक्टिभ हुन सकेको छ छैन त्यो कुरालाई पनि हामीले चाहिँ हेर्नुपर्ने छ।